परमेश्वरलाई धन्यवाद भएको होस् र हजुरहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। आजको दिन हामीले मनन गर्ने परमेश्वरको वचन रहेको छ यर्मियाको पुस्तक 33 अध्यायको 3 पद। त्यहाँ यसरी लेखिएको छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। परमेश्वरले हामी सबैलाई आफ्नो सन्तान बनाउनु भएको छ र आफ्नो सन्तान भइसकेपछि आमा बुवाले पनि चाहनुहुन्छ कि आफ्नो सन्तानले अनि आफ्नो छोराछोरीहरूले आमा बुवाहरूसँग सल्लाह लिएको। त्यसै गरिकन परमेश्वर पनि चाहनुहुन्छ परमेश्वरका छोराछोरीहरूले पनि सबैभन्दा पहिले परमेश्वरसँग सल्लाह लिएको। उहाँ परमेश्वर सबै थोकको ज्ञाता हुनुहुन्छ, सबै थोक रहस्यमय कुराहरूको भण्डार पनि उहाँसँगै छ। त्यसैले उहाँले भन्नुहुन्छ, म चाहिँ तिमीले पुकारा गरेपछि तिमीलाई जवाब दिनेछु अनि तिमीले नजानेका गहिरा गुप्त कुराहरू पनि तिमीलाई म प्रकट गर्नेछु। संसारमा यति धेरै कुराहरू छन्, यति धेरै कुराहरू छन् कि हामीले नदेखेका, नसुनेका, हामीले कल्पना पनि नगरेका कुराहरू छन्। अझ त्यहाँभन्दा उत्तम कुरा परमेश्वरले हाम्रो लागि राख्नु भएको हुँदछ। जब हामीलाई समस्या पर्छ, जब हामीलाई बुद्धि र ज्ञानको अभाव हुँदछ, जब हामीलाई अप्ठ्यारो परिस्थिति हुँदछ, त्यस्तो बेलामा पनि परमेश्वरले उहाँलाई पुकारा गरेको चाहनुहुन्छ। किनकि परमेश्वर हाम्रो पुकारा सुन्ने परमेश्वर मात्र हुनुहुन्न, तर उहाँले हाम्रो पुकारालाई सुनेर जवाब पनि दिनुहुन्छ। अनि हामीले के खोजिरहेका छौँ, हामीलाई कुन कुराको खाँचो छ, हामी कुन पीडा भएर गइरहेका छौँ, यी सबै कुरा परमेश्वरले नै जान्नुहुन्छ। तर यी कुराहरू मानिसहरूको सामु भन्नुभन्दा पनि पहिले परमेश्वरले हामीलाई उहाँको सामु भनेको चाहनुहुन्छ। जब हामी सबैभन्दा पहिले परमेश्वरलाई पुकारा गर्दछौँ, हाम्रो कामको लागि, हाम्रो सुरक्षाको लागि, हाम्रो आशिषको लागि, हाम्रो रोगको निकोपनाको लागि प्रार्थना गर्दछौँ, तब परमेश्वरले रहस्यमय कुराहरूलाई पनि प्रकट गर्नुहुन्छ। ती कामहरू हामीले कसरी गर्ने अनि कुन तरिकाले गर्ने, कोबाट गराउने भन्ने कुरा परमेश्वर बाहेक अरू कसैले पनि जान्दैन। र परमेश्वरले हाम्रो निम्ति सबै कुरालाई चलाउनु भन्दा पनि पहिले हामीले परमेश्वरलाई नै पुकारा गर्नु पर्दछ। जब हामी परमेश्वरलाई पुकारा गर्दछौँ, उहाँले हाम्रो लागि बाटो पनि खोल्नुहुन्छ, उहाँले हाम्रो लागि अचम्म रीतिले आश्चर्य कर्म पनि गर्नुहुन्छ। इजरायलीहरू जब दासत्वमा परेका थिए, परमेश्वरलाई जब उनीहरूले पुकारा गरे, परमेश्वर हामीलाई बचाउनुहोस् भनेर, परमेश्वरले त्यो बचाउने योजना इजरायलीहरूको जीवनमा गर्नुभयो र उनीहरूलाई बचाउनु पनि भयो। त्यसै गरिकन जब हामी परमेश्वरलाई पुकारा गर्दछौँ, परमेश्वरले हामी सबैको दुःख कष्ट देख्नुहुन्छ र छुटकारा पनि गर्नुहुन्छ। यो वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थनामा जोडिनेछौँ। महान कृपालु, असल दयालु, अनुग्रही टिठालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज तपाईँको छोराछोरीहरूको लागि जुन वचन तपाईँले बोल्नु भएको छ प्रभु, यो वचनद्वारा उहाँहरूको जीवनमा तपाईँ परमेश्वरले अनि तपाईँको छोराछोरीले पुकारा गर्दा जवाफ दिनुभएको होस्। उहाँहरूको जीवनमा जुनसुकै कठिन परिस्थिति भए तापनि, निराशा अभाव भए तापनि प्रभु तपाईँ परमेश्वरले रहस्यमय कुराहरू प्रकट गर्नुभएको होस् र तपाईँले उहाँहरूलाई आफ्नो दयालु हातले प्रभु आशीर्वाद गर्नुभएको होस् भनी म प्रार्थना गर्दछु। उहाँहरूको जीवनमा तपाईँको आशिषलाई म माग्दछु। अनेक किसिमका विपत्तिहरू, सङ्कट, खेदो, अभावमा पनि प्रभु तपाईँले जुटाउनु भएको होस्, बन्द भएका बाटाहरू खोलिदिनु भएको होस्, रहस्यमय कुराहरू तपाईँले तपाईँको छोराछोरीहरूको जीवनमा प्रकट गर्नुभएको होस्। धन्यवाद, सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदछु येशू तपाईँको नाउँमा, आमेन।